नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अविरल वर्षाले कोशी प्रदेशका विभिन्न सडक अवरुद्ध हुँदा यातायात सञ्चालनमा समस्या। झापाको सुगा बथानमा माईखोलाको बाढी पस्दा 22 घर डुबान। राइड सेयरिङ नियमावलीको विरोधमा गण्डकीमा आज दोस्रो दिन पनि सार्वजनिक यातायात ठप्प। माग पूरा नभएसम्म देशैभर ठप्प पार्ने चेतावनी। घुम्न गएका यात्रुहरू अलपत्र। फेवातालको सिमाना छुट्याउन सुरु। मुख्यमन्त्री पाण्डेले पहिलो पिलर गाडेर सिमाना छुट्याउने अभियानको गरे सुरुवात। समन्वय नगरेको भन्दै स्थानीयको विरोध। र मधेस प्रदेशमा एक निर्वाचन क्षेत्र एक कालोपत्रे सडक योजनाको शिलान्यासको तयारी। आगामी आर्थिक वर्षमा 320 किलोमिटर कालोपत्रे सडक निर्माण हुने जानकारी। आजको प्रदेश समाचार सुरु गरौँ। लगातारको वर्षापछिको बाढीका कारण कोशी प्रदेशमा क्षति पुर्याएको सम्बन्धी समाचारबाट। शुक्रबार परेको लगातारको वर्षापछिको बाढीका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड ठप्प भएको छ। अविरल वर्षाका कारण लेउती खोलामा आएको बाढीले साङ्गुरी गढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सडक नै बगाएपछि उक्त सडक खण्ड सञ्चालनमा केही समय लाग्ने भएको हो। यातायात सञ्चालनका लागि सडक डिभिजन कार्यालय धनकुटासँग समन्वय भए पनि बाढी कम नभएसम्म वैकल्पिक मार्ग खुलाउन नसकिने प्रहरीले जनाएको छ। सडक नै बगाएपछि पैदल हिँड्नेहरूलाई समेत कठिनाई भएको छ। सडक अवरोध हुँदा कोशी राजमार्ग र तमोर करिडोर भएर पूर्वी तराईबाट धनकुटा हुँदै भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर जाने यातायात ठप्प भएको छ। उता झापाको झापा गाउँपालिका 2 स्थित सुगा बथान क्षेत्रमा माईखोलाको बाढी बस्तीमा पस्दा 22 घर डुबानमा परेका छन्। मनसुन सुरु भएसँगै माईखोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीयहरू सुरक्षित स्थानतर्फ सरेका छन्। सुगा बथान, मिलन बस्ती, कुवाडी, सडक बस्ती लगायत क्षेत्रमा बाढी पस्दा 60 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको मकै क्षतिमा क्षति पुगेको छ। माईखोलामा अन्य समयभन्दा ठूलो बाढी आएको स्थानीयको भनाइ छ। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। अब राइड सेयरिङ विरोधमा गण्डकीमा आज पनि यातायात ठप्प भएको प्रसङ्ग। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोधमा आज दोस्रो दिन पनि यातायात व्यवसायीले प्रदेशभर सार्वजनिक यातायात ठप्प पारेका छन्। सार्वजनिक यातायात सञ्चालकहरूले शुक्रबारदेखि आफ्ना गाडीहरू घर र ग्यारेजमा थन्क्याएर सरकारी निर्णयको विरोध गरेका हुन्। प्रदेश सरकारले चैत 31 गतेको मन्त्री परिषद बैठकबाट राइड सेयरिङ सम्बन्धी नियमावली पारित गरेको थियो। व्यवसायीले सरकारले संघीय कानुनको व्यवस्था गर्दै सार्वजनिक सवारीको भूमिकालाई कमजोर बनाउने गरी निजी सवारीलाई सेवा दिने अधिकार दिएको भन्दै विरोध जनाएका छन्। व्यवसायीले भोलिसम्म पनि माग पूरा नभए जेठ 19 गतेबाट देशभरि यातायातका साधन ठप्प पार्ने चेतावनी दिएका छन्। यातायात व्यवसायीले टिकट काउन्टर समेत बन्द गरेर विरोध जनाएका छन्। व्यवसायीको विरोधका कारण बाहिर जिल्लाबाट पोखरा घुम्न पुगेका यात्रुहरू अलपत्र परेका छन्।
यो यातायात बन्दले गर्दा हामी एक किसिमले अलपत्र झैँ भएको छ क्या। यो या त पूर्व सूचना हुनपर्ने थियो, त्यस्तो सूचना पनि भएन। सबैले आफ्नो हक अधिकार राख्ने कुरा स्वाभाविकै हो। अब यो विरोध पनि के का लागि भन्दा कसैले दर्ता गर्यो अनि हामी चल्न दिन्नौँ भन्ने कुरा छ अरे। अब यो।
अब यातायात बन्दले त राम्रो हुने कुरै भएन होइन। हामी अब धनगढीबाट कार्यक्रममा आएको, मुक्तिनाथ जाने भनेर साथीहरू यत्रो बिहान थियो, बल्ल बल्ल साथीहरूलाई म्यानेज गरेर व्यवस्था पठाएँ। अब हामी यता काठमाडौँ निकाल्न छौँ। राम्रो चाहिँ होइन कि यो अर्को अर्को विकल्पहरू खोज्नुपर्छ। यो चाहिँ राम्रो होइन।
व्यवसायीले 19 गतेदेखि बस, मिनी बस, माइक्रोबस, टेम्पो मात्र नभई कालो नम्बर प्लेट भएका सबै प्रकारका यातायात साधनहरू, taxi, tanker, mini truck, tractor र पेट्रोलियम ढुवानी गर्ने साधनहरू समेत बन्द गर्ने चेतावनी दिएका छन्। अब कपिलवस्तुको मायादेवीमा बम फेला परेको समाचार।
कपिलवस्तुको मायादेवी गाउँपालिका 1 पकडी चोकमा प्रेसर कुकर बम फेला परेको छ। स्थानीय अध्यलाल श्रीवास्तवको घर अगाडि रहेको पान पसलको टंकीमुनि प्रेसर कुकर बम फेला परेको हो। बम सेनाको डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। प्रेसर कुकरमा दलालहरू जग्गा लुटपाट गर्ने तिमीहरू सुध्रिएनौ भने यो घरमा पनि लाग्न सक्छ भन्दै धम्कीपूर्ण भाषा लेखिएको छ। तर बम कसले किन राखेको भन्ने जिम्मा कसैले लिएको छैन। बिहान 6 बजे बम देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। पोखराको फेवाताल सीमा क्षेत्रमा भौतिक रूपमा पिलर गाडिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पहिलो पिलर गाडेर सीमा छुट्याउने अभियानको सुरुवात गरेका छन्। सँगै पोखराका मेयर धनराज आचार्य र कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले पनि छुट्टा छुट्टै पोल गाडेका छन्। कार्यक्रममा मुख्यमन्त्री पाण्डेले फेवाताल जोगाउने कामको सुरुवात भएको बताए।
पहिलो पिलर हाई लेखेको छ HFL high flood level F1 pillar आजबाट गाडियो र शुभारम्भ भयो। फेवातालको जोगाउने कामको शुभारम्भ भयो।
तालको पछिल्लो पटक पुनः नापजाँच गरी तालको यथार्थ अवस्थाबारे विवरणहरू यकिन गरिएका छन्। फेवातालको सीमाङ्कन गरी प्रतिवेदन पेश गर्न गठित प्राविधिक उपसमितिले फेवातालको सिमाना यकिन गर्न DGPS प्रविधि र ड्रोन सर्वे मार्फत डिटेल सर्वेक्षण गरेको हो। पछिल्लो रिपोर्ट अनुसार 29वटा मुख्य आधार बिन्दुहरू कायम गरी 40 सेमी उचाइका 29 पिलरहरू जमिन मुनि गाडिएका छन्। सर्वेक्षणले तालको क्षेत्रफल पनि बढाएको छ। पिलर गाड्ने क्रममा स्थानीयले असन्तुष्टि जनाएका छन्। स्थानीयसँग कुनै समन्वय नगरी आतंक मचाएको भन्दै उनीहरूले विरोध जनाएका छन्।
सबै छ नि, सबै कुरा थाहा हुँदाहुँदै पनि यसलाई समस्यालाई फेवाताल संरक्षण गर्ने नाममा यसमा राजनीति गर्ने, पैसाको चाहिँ चलखेल गर्ने, यसलाई समाधान गर्ने, यो त क्यान्सर जस्तो भयो कि। तपाईँ चाहिँ यो ग्यास्ट्रिकलाई बिगार्दा बिगार्दा अल्सर अनि बिगारेर क्यान्सर बनाएपछि त खान पाइयो नि।
जसको घर जग्गा छैन उसले चाहिँ निर्णय गर्ने, उसको ठाउँै छैन त उसले त्यसै गर्ने।
महानगरको चाहिँ कार्यपालिका, महानगरका नेताहरू, यो मुख्यमन्त्री लगायत यो मुख्यमन्त्रीको सरकार यहाँका जनताहरूसँग एउटा पनि छलफल गर्न चाहँदैन, भोलि के हुन्छ पनि भन्न चाहँदैन। तर आतङ्ककारी शैलीमा पुलिस ल्याएर एकाएक यो किलो आतङ्क चाहिँ विगत हिजोबाट बैदाममा चाहिँ जो गरिएको छ, यसमा चाहिँ हामी सबै बैदामवासीहरूले अन्यायको महसुस गरेका छौँ। हाम्रा आवाजहरू जनताका बिचमा पुग्नै पाएका छैनन्, हाम्रा जनताका बैदामवासीहरूका बातचित सुनिएको पनि छैन।
सिँचाइ डिभिजन कार्यालय कास्कीको विगत 10 वर्षको रेकर्ड तथा विभिन्न समयमा बनेका फेवातालका नक्साहरूको अध्ययन पश्चात फेवातालको हाई फ्लड लेभल 794.95 मिटर कायम गरिएको छ। उक्त बिन्दुलाई आधार मान्दा तालको तालघर 6.343 वर्ग किलोमिटर अर्थात् 12,468 रोपनी 3 पैसा 3 दाम कायम भएको छ। तालको चारैतिर 1055वटा डिजिटल पोल गाडिएको र भौतिक पोल आजदेखि गाड्न थालिएको हो। अब बुटवल उपमहानगरले सीमा जोडिएका पालिकासँग सहकार्य थालेको प्रसङ्ग। बुटवल उपमहानगरपालिकाले सिमाना जोडिएका पालिकासँगको सहकार्य र संयुक्त अभ्यासका सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। समानता, स्वाभिमान र अवसर बन्न योग्य बुटवल सहर भन्ने नाराका साथ उपमहानगरले अन्य पालिकासँग छलफल गरेको हो। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले वर्तमान सरकारले ल्याएको बजेट अहिलेसम्मकै उत्कृष्ट र क्रान्तिकारी रहेको बताए। गोष्ठीमा नेता खाँडले नेपालमा पहिलो बजेट ल्याउने सुवर्ण शमशेरपछि अहिले सबैभन्दा राम्रो रहेको दावी गरे। उनले नेपालमा पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्न सकिने भन्दै त्यसका लागि सबैलाई पर्यटन मैत्री वातावरण बनाउन आवश्यक रहेको बताएका छन्।
सहकार्य र संयुक्त अभ्यासका लागि र खास गरेर विकास परियोजनाको छनौट र त्यसका कार्यान्वयनका लागि यो एउटा ऐतिहासिक कार्यक्रम हुनेछ र यसले नेपालको विकासलाई पनि मद्दत पुर्याउनेछ भन्ने मलाई विश्वास छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले सीमा नाकामा प्रहरीले पर्यटकलाई शास्ति दिने गुनासो सरकारसम्म पनि आइरहेको बताउँदै त्यसमा सुधार गर्न आग्रह गरे।
कसरी हुन्छ? हजुरको मातहतका सुरक्षा निकायलाई कलास दिएर हुन्छ कि कसरी हुन्छ कि धेरै उजुरी हल्ला खल्ला संसदमा जहिले पनि त्यही भइरहेको। यसलाई कसरी सहजीकरण गर्ने, कसरी समाधान गर्ने, के हो यसको उपाय, हामीले कसरी जनतालाई खुसी र सेवा दिन सक्छौँ, समस्या के हो, कहाँबाट जाने हो भनेर यतिर ध्यान दिनुभयो भने यो प्रदेशको धेरै कुराहरू एउटा म्यासेज राम्रो जानेछ।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले नगरभित्रका गर्नै पर्ने अनिवार्य कामका लागि पनि प्रदेश सरकारबाट बजेट नपाउँदा सरकार भएको महसुस गर्न नसकेको गुनासो गरे।
सिफारिस र झन्झटिलो प्रक्रिया क्याबिनेट लानुपर्ने जुन खालको प्रक्रिया राखेको छ, यसमा हाम्रो असन्तुष्टि रहेको छ। विशेष गरी बुटोलको असन्तुष्टि रहेको छ। कर्मचारीलाई तलब खुवाउन सक्ने अधिकार कुनै नगर प्रमुखलाई छैन, गाउँपालिका अध्यक्षलाई छैन। हामी स्थानीय सरकार हो भने सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाइकन आर्थिक कारोबार गर्न नपाउने जुन हामीलाई बन्देश गरेको छ, यसले सङ्घीयताको मोडेललाई हास्यास्पद बनाएको छ।
कार्यक्रममा बुटवलसँग सीमानाका जोडिएका पालिकाहरूका प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य लगायत सहभागी भएका थिए। मध्य प्रदेशमा एक निर्वाचन क्षेत्र एक कालोपत्रे सडक योजनाको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भएका छन्। उक्त योजनाको शिलान्यास गर्न भोलि आइतबार प्रधानमन्त्री ओली जनकपुर धाम पुग्ने भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादवले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। शिलान्यास कार्यक्रम जनकपुर धाम स्थित महेन्द्र नारायण निधि संस्कृति भवनमा राखिएको छ। त्यहाँबाट प्रधानमन्त्री ओलीले कालोपत्रे सडक निर्माणको डिजिटल शिलान्यास गर्नेछन्। भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत सञ्चालनमा आउन लागेको एक निर्वाचन क्षेत्र एक कालोपत्रे सडक योजना अन्तर्गत हरेक प्रदेशसभा क्षेत्रमा 5 किलोमिटर कालोपत्रे सडक निर्माण गरिनेछ। एक निर्वाचन क्षेत्र एक कालोपत्रे सडक योजना बहुवर्षीय योजना रहेको मन्त्री यादवले बताएका छन्। उनका अनुसार यस वर्ष 320 किलोमिटर कालोपत्रे सडक निर्माण हुनेछ। ग्रामीण क्षेत्रलाई सहरी केन्द्रसँग जोड्ने र स्थानीय विकासमा योगदान पुर्याउन कालोपत्रे सडक निर्माण गर्ने योजना बनाइएको मन्त्री यादवको भनाइ छ।
1270 तपाईँको चाहिने करोड रुपैयाँ हामी यसको स्रोत सुनिश्चितता गरेका छौँ र यसपालि पनि खास गरिकन यो आर्थिक वर्ष र आउने आर्थिक वर्षमा यसको हामी तत्कालै 6 करोड रुपियाँ बराबरको दरले प्रत्येक निर्वाचन क्षेत्रमा हामी रकम विनियोजन गरेका छौँ।
मन्त्री यादवले कालोपत्रे सडक विस्तारको योजनाले जनतालाई प्रत्यक्ष लाभ पुर्याउने भएकाले सन्देशमूलक बनाउन जरुरी रहेको बताए। उनले सडक निर्माणबाट कृषि उत्पादन बजारसम्म पुर्याउन सजिलो हुने, आपतकालीन सेवा सहज हुने, रोजगारी सृजना हुने, व्यापार, पर्यटन तथा स्थानीय उद्योग धन्दा प्रवर्धनमा समेत मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। मन्त्रालयले 8वटै जिल्लाका 64 प्रदेश सभाका निर्वाचन क्षेत्र एक एकवटा पक्की पुलको निर्माण समेत गरिने गरी प्रक्रिया अगाडि बढाएको छ। अब अन्त्यमा पश्चिम नवलपरासीका भूमिहीनलाई आवास निर्माण गर्ने समाचार। पश्चिम नवलपरासीका भूमिहीनहरूलाई स्थायी आवास निर्माण गरी हस्तान्तरण गरिने भएको छ। थारू मिलन केन्द्र नेपाल उपदान कलेक्सन सेन्टरले आयोजना गरेको छलफल कार्यक्रममा जिल्लाका 717 घर परिवारलाई एक कट्ठा जग्गासहित घर निर्माण गरी हस्तान्तरण गरिने जनाइएको छ। थारू मिलन केन्द्र नेपालका पूर्व अध्यक्ष तथा उपदान कलेक्सन सेन्टरका सदस्य राधेश्याम चौधरीका अनुसार विशेष गरी जिल्लामा 30 वर्षदेखि भूमिहीन अवस्थामा रहेका घर परिवारलाई जग्गासहित घर उपलब्ध गराइनेछ। प्रति घर करिब 5 लाख रुपैयाँको लागतमा निर्माण हुनेछ।
हामीले दुख पीडामा रहेका नागरिकहरूको चाहिँ दुख मर्का बुझेर उहाँहरूको दुख पीडामा मलहम लगाउनुपर्छ भन्ने उद्देश्यले उहाँहरूले कलेक्सन गरेको रकम यहाँका भूमिहीन नागरिकहरूको लागि, जसको जग्गा जमिन छैन, घर बास छैन, उहाँहरूको लागि कम्तीमा एक कट्ठा जग्गामा घर निर्माण गरेर लाल पूर्जा सहित चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
पश्चिम नवलपरासीको नगरपालिकातर्फ बर्दाघाट, रामग्राम, सुनवल तथा गाउँपालिकाहरू सुस्ता, पाल्लाही, नन्दन, प्रतापपुर र सरावालमा यो कार्यक्रम मार्फत 717 भूमिहीन नागरिकका लागि आवास निर्माण गर्ने लक्ष्य रहेको छ। थारू मिलान केन्द्र नेपालले उपदान कलेक्सन सेन्टर मार्फत पश्चिम नवलपरासीका भूमिहीन थारू लगायतका नागरिकहरूका लागि घर बनाउने पहल गर्दै आएको छ। घर निर्माणका लागि जिल्लाका 7वटै पालिकामा आवेदन माग गर्ने प्रक्रिया अघि बढाइएको थारू मिलन केन्द्र नेपालले जनाएको छ।
भूमिहीन नागरिकहरूको लागि 717 घर धुरी निर्माण गरी निजलाई हस्तान्तरण गर्ने योजना रहेको छ भने हाम्रो देश नेपालमा कुल जनसङ्ख्याको 18% जनसङ्ख्या गरिबीको रेखामुनि बस्दै आइरहनु भएको छ।
थारू मिलन केन्द्रले 7वटै पालिकामा जग्गा खरिद गरी व्यवस्थित बस्तीको रूपमा भूमिहीन परिवारलाई एकै स्थानमा आवास निर्माण गर्ने गरी योजना अघि बढाएको जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षाले कोशी प्रदेशका विभिन्न सडक अवरुद्ध हुँदा यातायात सञ्चालनमा समस्या। झापाको सुगा बथानमा माईखोलाको बाढी पस्दा 22 घर डुबान। राइड सेयरिङ नियमावलीको विरोधमा गण्डकीमा आज दोस्रो दिन पनि सार्वजनिक यातायात ठप्प। माग पूरा नभए देशभर ठप्प पार्ने चेतावनी। घुम्न गएका यात्रुहरू अलपत्र। फेवातालको सिमाना छुट्याउन सुरु। मुख्यमन्त्री पाण्डेले पहिलो पिलर गाडेर सीमा छुट्याउने अभियानको गरे सुरुवात। समन्वय नगरेको भन्दै स्थानीयको विरोध। र मध्य प्रदेशमा एक निर्वाचन क्षेत्र एक कालोपत्रे सडक योजनाको शिलान्यासको तयारी। आगामी आर्थिक वर्षमा 320 किलोमिटर कालोपत्रे सडक निर्माण हुने जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।